अघिल्लो साता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकारले गरेको कामको फेहरिस्ता सुनाए लगत्तै प्रधानमन्त्रीलाई प्रति प्रश्न गर्न खोजे पनि सभामुख कृष्णबहादुर महराले समय नदिएपछि कांग्रेसले संसद बैठक नै अवरोध गर्यो। अर्को दिनको बैठकमा सभामुख कृष्णबहादुर महराले नै सरकारलाई प्रतिपक्ष दलले प्रश्न सोध्न पाउने व्यवस्थाको कार्यान्वयन गर्न रुलिङ गरे। संसद नियमावलीमा संसद चलेको बेलामा हरेक दिन मन्त्रीलाई र महिनामा दुई पटक प्रधानमन्त्रीसँग संसदमा प्रश्नोत्तर गर्न पाउने व्यवस्था छ। त्यही व्यवस्था अनुसार कांग्रेस सांसदहरूले मन्त्री र प्रधानमन्त्रीसँग प्रश्न गर्ने भन्दै संसद सचिवालयमा प्रश्न दर्ता गराएको दावी गरेको छ। मन्त्री र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन नसकेको कांग्रेसको आरोप छ।
प्रधानमन्त्री किन जवाफ दिन चाहनुहुन्न? सदस्यहरूले प्रश्न सोद्धा मान्य मन्त्रीहरू किन जवाफ दिन चाहनुहुन्न? सरकार सदनका प्रति उत्तरदायी र जवाफदेही छ, जनताका प्रति उत्तरदायी र जवाफदेही छ। हामीले नेपाली जनताको तर्फबाटै प्रश्न सोध्ने हो। त्यसकारणले सरकारले, सम्माननीय प्रधानमन्त्री र मन्त्रीले यो नियमावलीको प्रावधानलाई कार्यान्वयनमा सहजतापूर्वक अगाडि बढ्नुपर्नेमा उहाँहरू जवाफ दिन चाहनुहुन्न। त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ।
यता संघीय संसद सचिवालयले भने प्रधानमन्त्री र मन्त्रीहरूसँगको प्रश्नोत्तर कार्यक्रमको व्यवस्था संसद नियमावलीमा भएको र त्यो व्यवस्था कार्यान्वयन हुने बताउँदै आएको छ। संसदको हिउँदे अधिवेशन सुरु भएपछि प्रश्नोत्तर कार्यक्रम सुरु नभएको भन्दै कांग्रेसले विरोध गरे पनि संसद सचिवालयले भने नियमअनुसार प्रश्नोत्तर कार्यक्रम सुरु गर्ने बताएको छ।
मन्त्रीहरूसँग मन्त्रालयका काम कारबाहीहरूका सम्बन्धमा प्रश्न चाहिँ गर्ने मान्य सदस्यहरूले प्रायःजसो लिखित रूपमा प्रश्न दर्ता गराउने गर्नुहुन्छ। त्यो दर्ता गराएको प्रश्नहरू अब चाहिँ त्यसमा चाहिँ प्रश्नोत्तरको कार्यक्रम राखेर सभामुखले चाहिँ कार्यसूचीमा राखेर एक दिनमा अब चाहिँ यति प्रश्नहरूलाई निश्चित सङ्ख्या तोकेर अब चाहिँ नियमावली व्यवस्था गरेको छ, तिनीहरूको जवाफ दिने भन्ने कुरा हुन्छ र सम्बन्धित मन्त्रीहरूले आफ्नो क्षेत्रभित्रको प्रश्नको जवाफ दिने गर्नुहुन्छ र प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने पनि नियमावलीमा व्यवस्था छ। त्यो भनेको महिनाको पहिलो दिन र तेस्रो हप्ताको पहिलो दिनमा बस्ने बैठकमा चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था हुन्छ। त्यो प्रश्न सोध्ने मान्यले चाहिँ कम्तीमा एक घन्टा अगावै त्यो आफ्नो प्रश्नको लिखित जानकारी चाहिँ सभामुखलाई दिनुपर्ने व्यवस्था छ।
नेपालको संसदीय इतिहासमै पहिलो पटक संसद नियमावलीमा मन्त्री र प्रधानमन्त्रीसँग संसदमा नियमित प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको भन्दै प्रतिपक्ष दल नेपाली कांग्रेसले विरोध गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।